नेपालमा इन्सुरेन्स सेक्टरमा minimum paid up capital requirement बढेपछि कम्पनीहरूलाई आफ्नो क्यापिटल बढाउन प्रेसर आएको थियो। यही कन्टेक्स्टमा आइएमई जेनरल इन्स्योरेन्स र प्रुडेन्सियल इन्स्योरेन्स बीच मर्जर प्रोसेस सुरु भयो र अन्ततः 10th मे 2023बाट आईजीआई प्रुडेन्सियल इन्स्योरेन्स लिमिटेडको नाममा जोइन्ट अपरेसन सुरु भयो। यो मर्जर 1:1 स्वाप रेसियोमा भएको थियो। प्रुडेन्सियल इन्स्योरेन्स रजिस्टर भएको थियो 26 जान 1999मा र नेपाल इन्स्योरेन्स अथोरिटीबाट एप्रुभल पाएपछि अपरेसन सुरु गरेको थियो। आइएमई जेनरल इन्स्योरेन्सको हेर्दा यो ओरिजिनल्ली एनबी इन्स्योरेन्स कम्पनीको रूपमा स्थापित भएको थियो र फेब्रुअरी 1, 2001बाट अपरेसन सुरु गरेको थियो। पछि कम्पनीलाई जान 2015मा आइएमई ग्रुपले टेकओभर गर्यो। त्यो बेला कम्पनी राम्रो पर्फर्म गरिरहेको थिएन, त्यसैले आइएमई ग्रुपले म्यानेजमेन्ट सम्हालेर कम्पनीलाई रिभाइभ गर्ने प्रयास गर्यो। जुन 2015बाट नयाँ म्यानेजमेन्टबाट अपरेसन पुनः सुरु भयो र नोभेम्बर 2017मा एनबी इन्स्योरेन्स रिब्रान्ड भएर आइएमई जेनरल इन्स्योरेन्स बन्न पुग्यो। आईजीआई प्रुडेन्सियल इन्स्योरेन्स लिमिटेड नेपालको जेनरल इन्स्योरेन्स कम्पनीमध्ये हाइएस्ट पेड अप क्यापिटल भएको कम्पनी हो। यसले इन्स्योरेन्स सेक्टरमा क्वालिटी, स्टेबिलिटी र एक्सपर्टिजमा फोकस गर्दै आएको छ र यो कम्पनीलाई Asia's Most Trusted Company Award 2019 by IBC र Asia's Best Employer Brand Award 2021 प्राप्त भएको छ।